राजस्थानको कुनै गाउँमा बस्ने एउटा मानिस सधैँजसो कुनै न कुनै समस्याले चिन्तित रहने गर्दथ्यो। त्यसै कारणले पनि त्यो मानिस आफ्नो जीवनदेखि धेरै नै चिन्तित थियो। एक दिन उसलाई कतैबाट जानकारी प्राप्त भयो कि गाउँमा कुनै एउटा वीर बाबा आफ्नो सहयोगी टोलीहरूको साथमा आएका छन्, जसले मानिसहरूको हरेक समस्याको समाधान गरिदिने गर्दछन्। उसले ठान्यो कि ऊ वीर बाबासँग भेट गर्नेछ अनि आफ्नो समस्याको बारेमा सोध्नेछ। बेलुकी पख ऊ त्यस ठाउँमा पुग्यो जहाँ बाबा आफ्नो टोलीहरूसँगै बसेका थिए। त्यहाँ धेरै मानिसहरू आफ्नो समस्याहरू समाधान गर्ने उपाय खोज्नको लागि भनी आएका थिए। त्यो मानिस पनि वीर बाबालाई भेट गर्न पर्खेर नै बस्यो। केही समय प्रतीक्षाको पश्चात उसलाई वीर बाबालाई भेट गर्नको लागि अवसर मिल्यो। उसले बाबालाई प्रणाम गरेर भन्यो, बाबा, म आफ्नो जीवनमा एकपछि अर्को आउने समस्याहरूबाट धेरै नै चिन्तित छु। एउटाबाट छुटकारा मिलेको छैन कि अर्को समस्या मेरो अगाडि आउने गर्दछ। घरको समस्या, परिवारको समस्या, कामको समस्या, स्वास्थ्यको समस्या अनि थाहा छैन कति धेरै समस्या नै समस्या। यस्तो लाग्दछ कि मेरो पुरै जीवन समस्याहरूले नै घेरेको छ। कृपया मलाई यस्तो उपाय बताउनुहोस् कि मेरो जीवनको सबै समस्याहरू अबदेखि सकिउन् अनि म शान्तिपूर्ण तरिकाले खुसी भएर जीवन निर्वाह गर्न सकूँ। त्यो मानिसले भनेको सबै कुरा सुनिसकेपछि वीर बाबा मुस्कुराए अनि भने, बालक, मैले तिम्रो समस्या बुझेँ। त्यसलाई हल गर्ने उपाय म तिमीलाई भोलि भन्नेछु। यसको बीचमा तिमी मेरो एउटा काम गरिदेऊ। बाबाको यस्तो कुरा सुनिसकेपछि त्यो मानिस बाबाले भनेअनुसार गर्नको लागि तयार भयो। बाबाले भने, बालक, हाम्रो दलका मानिसहरू चढेर अनि सामान बोकेर आएका यहाँ करिब 100 ऊँट छन्। म चाहन्छु कि तिमी आज राति तिनीहरूको हेरविचार गर। जब सबै ऊँटहरू आरामको लागि भुइँमा बस्दछन् त्यसपछि तिमी सुत्नु। यति भनेर वीर बाबा सुत्नको लागि आफ्नो पालमा गए। त्यो मानिस भने ऊँटहरूको हेरविचार गर्नको लागि भनी ऊँटहरू बाँधेर राखेको ठाउँमा गयो। भोलिपल्ट बिहान भएपछि बाबाले त्यो मानिसलाई बोलाए अनि भने, बालक, तिमीलाई राति राम्रो निन्द्रा त लाग्यो नि? त्यस मानिसले भन्यो, बाबा, पुरै रातभरि म एक क्षणको लागि पनि निदाउन सकिनँ। मैले धेरै प्रयास गरेँ कि सबै ऊँटहरू एकैपटक आराम गर्न भुइँमा बसुन् भनेर, ताकि म आरामसँग सुत्न सकूँ। तर मेरो हरेक प्रयास कुनै पनि सफल भएन। केही ऊँटहरू आफै बसे, केही ऊँटहरू मैले धेरै प्रयास गर्दा समेत बस्न मान्दै मानेनन्। फेरि केही ऊँटहरू भने बस्न त बसे, तर फेरि अरू केही ऊँटहरू भुइँबाट उठे। यस्तै तरिकाले म पुरै रात नसुतेर नै बिताएँ। त्यो मानिसको यस्तो कुरा सुनिसकेपछि वीर बाबा मुस्कुराए अनि भने, यदि म गलत छुइनँ भने हिज राति तिमीसँग यस्तो भयो। एक थरी ऊँटहरू आफसे आफ आराम गर्नको लागि भुइँमा बसे, अर्को थरी ऊँटहरू तिम्रो प्रयासले भुइँमा बस्न लगायो, फेरि अर्को थरी ऊँटहरू तिमीले धेरै प्रयास गर्दा पनि भुइँमा बस्न मान्दै मानेनन्। फेरि तिमीले देख्यौ कि तिमीले बसाउनको लागि प्रयास गरेका केही ऊँटहरू पछि फेरि आफसे आफ भुइँमा बसे। यस्तै भयो होला, होइन त? त्यो मानिसले भन्यो, ठिक यस्तै भयो बाबा, तपाईँले भने जस्तै। फेरि वीर बाबाले त्यस मानिसलाई भने कि हाम्रो जीवनमा आउने समस्याहरू पनि यस्तै प्रकारको हुने गर्दछ। पहिलो, केही समस्याहरू आफसे आफ्नै हल हुने गर्दछन्। दोस्रो, केही प्रयास गरे पश्चात हल हुने गर्दछन्। तेस्रो, जति प्रयास गर्दा पनि हल हुँदैनन्, पछि आफै हल हुन्छन्। त्यसैले ती समस्याहरूलाई समयको साथमा छोडिदेऊ। उचित समय आइसकेपछि त्यो आफै हल हुन्छन्। हिज राति भएको घटनाले तिमीले अनुभव गरेका होलाउ कि तिमीले जति प्रयास गरे तापनि एकैपटकमा ऊँटहरूलाई बसाउन सकेनौ। तिमी एकलाई बसाउँछौ त फेरि अर्को उठ्दछ, दोस्रोलाई बसाउँछौ त फेरि तेस्रो उठ्दछ। जीवनको समस्याहरू पनि यही ऊँटहरू जस्तै हुन्छन्। एउटा समस्या तिमीले समाधान गरेको हुँदैनौ, फेरि अर्को समस्या आइलाग्ने गर्दछ, फेरि अरू पनि। तिमीले यो कुरा सधैँ याद राख कि समस्या भनेको जीवनको एउटा हिस्सा हो अनि यो सधैँ हामीसँग नै रहने गर्दछ। कहिले पनि यो कम हुँदैन। कहिले त अझ समस्याहरू एकैसाथ धेरै हुने गर्दछन्।
त्यसैले समस्याहरूलाई नआओस् भन्दा पनि परिवर्तन तिमी आफै स्वयं हुन सक्नुपर्दछ। तिम्रो सोचाइ अनि बुझाइमा परिवर्तन गर्न सक्नुपर्दछ। जति पनि समस्याहरू जीवनमा आउँछन् भने ती समस्याहरूलाई एकतर्फ राखेर जीवनमा अगाडि बढ्नुपर्दछ। त्यो मानिसले वीर बाबाले भनेको कुरा सबै बुझ्यो अनि उसले निश्चय गर्यो कि अबदेखि उसको समस्याहरूलाई ऊमाथि हाबी हुन दिने छैन। फेरि चाहे सुख होस् चाहे दुःख होस्, जीवनमा अगाडि बढ्ने नै छु। जति समस्याहरू मेरो जीवनमा आओस् त्यसको समाधानको प्रयास गर्ने नै छु, तर चिन्तित कहिले पनि हुने छैन। दोस्रो कथा यसरी सुरु हुन्छ। एउटा राज्यमा एउटा सन्यासी आयो अनि सिधै त्यस राज्यको राजाको महलमा गयो। त्यो सन्यासीको वेशभूषा देखेर त्यस महलका कुनै पनि पहरेदारहरूले उसलाई रोकेनन्, किनकि राजाको आदेश पनि त्यसै प्रकारको थियो कि कोही सन्यासी मेरो दरबारमा आउँदछन् भने उनीहरूलाई बिना शर्त म भएको ठाउँमा आउन दिनु। त्यो सन्यासी सिधै राजाको दरबारमा राजा भएको ठाउँमा गयो। सन्यासीलाई आफ्नो अगाडि आएको देखेर राजाले सोधे कि तिमी को हौ अनि मबाट के चाहन्छौ? सन्यासीले भन्यो, म एक आध्यात्मिक गुरु हुँ अनि प्रवचन दिनको लागि भनी कुनै दोस्रो राज्यमा जाँदै थिएँ, तर अब दिन ढल्न लागेको हुनाले आज राति म तपाईँको महलमा नै बस्नु पर्ला भनेर म यहाँ आएको हुँ। रात बिताउनको लागि मलाई केवल थोरै ठाउँ तपाईँले दिए पुग्दछ। सन्यासीको कुरा सुनेर राजाले भने, यो यस राज्यको राजाको महल हो, कुनै विश्राम स्थल अनि धर्मशाला होइन। जो यस महलमा आउँछ उसलाई बस्नको लागि दिनुपर्छ भन्ने छैन। तपाईँ बाहिर जानुहोस्, बस्नको लागि कुनै न कुनै ठाउँ अवश्य मिल्ने नै छ। फेरि धेरै आश्रमहरू, धर्मशालाहरू मेरो राज्यमा मैले बनाएर राखिदिएको छु। तपाईँ त्यही कुनै आश्रममा जानुहोस्, धर्मशालामा जानुहोस् अनि त्यहीँ विश्राम गर्नुहोला। राजाले यस्तो भनेपछि सन्यासीले राजालाई भन्यो, महाराज, तपाईँ अन्यथा मान्नुहुन्न भने म यो थाहा पाउन सक्दछु कि यो महल तपाईँभन्दा अगाडि कसको थियो होला? राजाले भने, यो महल मभन्दा पहिला मेरो पिताको थियो। उहाँ नै मभन्दा पहिला यस राज्यको राजा हुनुहुन्थ्यो। सन्यासीले फेरि राजालाई प्रश्न गर्यो, त्यसो हो भने अहिले तपाईँको पिता कहाँ हुनुहुन्छ? राजाले भने, अहिले उहाँ यस संसारमा हुनुहुन्न। उहाँको मृत्यु भइसकेपछि नै म राजा बनेको हुँ। सन्यासीले फेरि राजालाई सोध्यो, ठिक छ, त्यसो भए फेरि मलाई यो बताइदिनुहोस्, तपाईँको पिताभन्दा अगाडि यो महल कसको थियो होला? अब भने राजालाई त्यो सन्यासीदेखि केही रिस उठ्न लागिसकेको थियो, तर पनि शान्त भएर राजाले जवाफ दिए, मेरो पिताभन्दा पहिला यो महल मेरो हजुरबुबाको थियो। उहाँ त धेरै पहिले नै यस संसारलाई छोडेर जानुभएको हो। त्यसैले यो महल अहिले भने मेरो नै हो। अब सन्यासीले भन्यो, यो ठाउँ अनि यो महल तपाईँभन्दा अगाडि न तपाईँको थियो न त तपाईँको मृत्युपछि नै तपाईँको हुनेछ। जुन अहिले तपाईँले मेरो भनेर भनिराख्नु भएको छ, यो पनि कोही अरूको नै हुनेछ। यस संसारमा मानिसहरू केही समय मात्र रहने गर्दछन्, फेरि मृत्यु पश्चात यस महल स्थान अनि संसारलाई छोडेर जाने गर्दछन्। त्यसैले पनि जहाँ हामी आफ्नो समय बिताउने गर्दछौँ त्यही नै हाम्रो विश्राम स्थल हो। न तपाईँ यसलाई सँगै लिएर जानुहुनेछ, न म, न त अरू नै कोही। अब भन्नुहोस् महाराज, यो महल एक विश्राम स्थल नभएर के भयो त? राजाले सन्यासीले भन्न खोजेको कुरा राम्रोसँग बुझे अनि सन्यासीसँग माफी माग्दै सन्यासीलाई बस्नको लागि उचित स्थान पनि दिए। यस कथाबाट हामीलाई यो शिक्षा मिल्दछ कि हामी जोसुकै पनि यस संसारबाट केही चिज पनि लिएर जाने गर्दैनौँ। खाली हात आएका थियौँ अनि खाली हात नै जान्छौँ। जबसम्म संसारमा रहन्छौँ लोभ लालचको चक्करमा नपरौँ अनि यसको पछि पनि नभागौँ। यदि लाग्नु नै छ भने खुसीको चक्करमा लागौँ, यसैको पछि भागौँ। जिन्दगीको मजा धन सम्पत्ति, पैसा, गाडी, बङ्गला आदिमा हुने गर्दैन। जिन्दगीको मजा त खुसी रहनुमा हुने गर्दछ। त्यसैले पनि सधैँ खुसी रहनुहोस्। जोसुकै मानिसहरूसँग जति नै पैसा धन सम्पत्ति किन नहोस्, तर पनि अन्तमा ऊ त जानेछ खाली हात नै, अनि उसको धनको उपभोग कोही अरूले नै गर्नेछन्।
फेरि यदि पैसा धन सम्पत्ति भएर पनि तपाईको जीवन दुःखले भरिएको छ भने तपाईको जीवन तपाई आफूमा नै बेकार हुने गर्दछ। त्यसैले धन सम्पत्ति भन्दा धेरै महत्त्व आफ्नो स्वास्थ्यमा गरौँ, अरूलाई खुसी बनाऊँ, आफू पनि खुसी रहौँ। तेस्रो कथा यस प्रकार रहेको छ। जिन्दगी अरूको भरोसामा कहिले पनि चल्दैन। एकपटक एउटा मानिस माछा समात्नको लागि भनी नदीमा गयो, तर दिनभरि धेरै मेहनत गर्दा पनि उसले एउटा पनि माछालाई समात्न सकिरहेको थिएन। बिस्तार बिस्तार दिन पनि बित्यो। त्यो मानिस धेरै चिन्तित भयो अनि सोच्न थाल्यो कि यदि म यस्तै खाली हात घर गएँ भने राति के खाना खाने होला? मेरो परिवारका सदस्यहरू मैले माछा ल्याउनेछ भन्ने पर्खाइमा बसेको हुनेछन्, उनीहरूलाई के भन्ने होला? ऊ धेरै नै चिन्तित भयो। फेरि चिन्ताको कारण ऊ नजिकै रहेको बजारमा गयो। फेरि बजारको माछा पसलमा गएर त्यस पसलको साउजीलाई 3 माछा दिनको लागि भन्यो। उसले फेरि भन्यो, तर एउटा शर्त छ, मलाई ती माछाहरू जिउँदो नै दिनुहोला। ती माछाहरूलाई म आफ्नो बल्छीले समातेर मार्नेछु अनि फेरि तपाईले ती माछाहरू जोखेर मलाई दिनुहोला। त्यसपछि मात्र म त्यसलाई किनेर लैजानेछु। यस्तो कुरा त्यो मानिसको सुनेर पसलको साउजी आश्चर्यमा पर्यो अनि सोच्न थाल्यो कि यो कस्तो अचम्मको मानिस रहेछ। माछा किनेर लैजानु नै छ भने फेरि जिउँदो माछालाई किन समात्नुको मेहनत गर्नु पर्यो? यस्तो सोचेर त्यस पसलेले पनि एउटा ड्रममा 4-5 वटा जिउँदो माछालाई हालिदियो अनि भन्यो, ल यो लिऊ, मैले यसमा जिउँदो माछा राखिदिएको छु। अब तिमी आफ्नो बल्छीले आफ्नो लागि त्यसलाई समात्न सक्दछौ। त्यस मानिसले पनि एक एक गरेर 3वटा माछालाई आफ्नो बल्छीमा पारेर समात्यो अनि पसलेलाई पैसा दिएर जान मात्र लागेको थियो। त्यति नै बेला पसलको साहुजीले त्यस मानिसलाई सोध्यो कि पहिले नै समातिसकेको माछालाई फेरि तिमीले आफ्नो बल्छीमा पारेर समात्नाले तिमीलाई के चाहिँ फाइदा भएर? तिम्रो समय पनि बर्बाद भयो अनि तिम्रो पैसा पनि। यदि यसरी समात्नु नै थियो भने तिमी नदीमा जान सक्दथ्यौ, फेरि किन यहाँ आयौ? त्यो मानिसले भन्यो, तपाईले यस्तो कुरा बुझ्न सक्नुहुन्न, तर म कसैसँग झुट बोल्न चाहदिन अनि मेरो कुरा लुकाउने बानी पनि छैन। त्यसैले जब म यहाँबाट घर जानेछु त्यसपछि मेरो श्रीमती अनि बच्चाहरूले मलाई सोध्नेछन् कि आज तपाईले कतिवटा माछा समात्नुभयो भनेर। उनीहरूलाई म यी 3 माछालाई देखाएर भन्नेछु कि ल हेर, मैले आज यी 3वटा माछालाई समातेको छु। यसो गरेर मैले आफूले आफूलाई नै अनुभूति दिलाउनेछु कि आज म माछा समात्नको लागि असफल भइन भनेर। अनि फेरि अर्को दिन नयाँ ऊर्जाको साथमा म माछा मार्नको लागि नदीमा जान उत्साहित हुनेछु। यो सबै गर्नको कारण म निराश नहौँ अनि मेरो लगन अनि जाँगरले निरन्तरता पाइराखोस् भनेर हो। अरूको सहारामा हामी हाम्रो 2-4 दिन त निकाल्न काट्न सक्दछौँ, तर कसैको भरोसामा हामी हाम्रो पुरै जिन्दगीलाई बिताउन भने सक्दैनौँ। आज एक दिन त कोहीले तपाईँको मेरो समस्यामा साथ पनि देलान्, तर भोलि आउने समस्याहरूसँग भने म आफू नै लड्नुपर्ने हुन्छ। यति भनेर त्यो मानिस माछा बोकेर आफ्नो घरतर्फ लाग्यो। यी 3 कथाहरू तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। यस्तै फेरि अर्को कथा तथा यस्तै सन्देशमूलक भिडियो लिएर फेरि आउने नै छु। त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस्, सुखी रहनुहोस्।